विशेष महाधिवेशनलाई कार्यान्वयन कार्य सम्पादन गरेर अगाडि लग्यो भने, किनभने काङ्ग्रेस यदि छ भने निर्वाचनमा सहजीकरण छ। आज जति सिट आओस् तर छैन भने यदि नेपालमा प्रजातन्त्र र लोकतन्त्र विलय भएर जान्छ।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिकसँग जोडिएका यक्ष प्रश्न लिएर सवाल जवाब गर्छौँ। हामीले भन्दै आएका छौँ, जबसम्म मुलुकको राजनीति सङ्लो बाटोमा हिँड्न सक्दैन तबसम्म समृद्धि र विकास यी सबै दिवा सपना हुन्। यसर्थ लामो प्रजातान्त्रिक आन्दोलनपछि स्थापित भएका दल र ती दलका नेतृत्वमा लोकतान्त्रिक चरित्र नहुँदा आज मुलुकले यो सङ्कट झेलिरहेको छ। यो सङ्कटबाट मुलुकलाई कसरी पार लगाउने र पछिल्लो समय काङ्ग्रेसको विशेष महाधिवेशन कि नियमित महाधिवेशन, निर्वाचन कि या निर्वाचनको मिति सार्ने, यो भनौँ अझै नयाँ शक्तिको रूपमा उदाएका रवि, बालेन र कुलमान यी साँच्चै देश बनाउन आएका हुन् या होइनन्, अर्थात् जनताले विश्वास गर्ने कि नगर्ने, मुलुकको भाग्य र भविष्य कसरी अघि बढ्ला, यी विषयमा रहेर डाक्टर सुन्दर सिंह बोहरासँग हामी संवाद गर्दैछौँ। स्वागत छ
हस्, धन्यवाद।
डाक्टर साहब। जस्तै मैले अघि पृष्ठभूमिमा अलिकति लामो गरेँ होइन, अहिलेको जे परिस्थिति निर्माण भएको छ र अझ मूलभूत रूपमा काङ्ग्रेसको विशेष महाधिवेशनको जुन खालको चाहिँ एउटा तीव्र ढङ्गले चाहिँ द्वन्द्व सुरु भएको छ, यो लोकतान्त्रिकरण प्रक्रियाको एउटा श्रृङ्खला हो या एउटा ढङ्गले चाहिँ पुरानो सोच र मनस्थितिहरूको विस्थापनको लागि नयाँ पात्रहरूले हस्तक्षेप गर्नेको कोसिस हो, या एउटा नेतृत्वमा खाइपाई आएको जो छ त्यो कुरालाई फेरि जोगाइराखौँ न भनेर एउटा यथास्थिति मनोविज्ञानको त्यो प्रवृत्तिगत एउटा चरित्र हो। यी तीन आयाममा काङ्ग्रेसभित्र भइरहेको यो भाँडभैलो चाहिँ के हो?
सबैभन्दा पहिला प्रश्नको लागि धन्यवाद।
हजुर
एउटा कुरा म कहाँ लगाएर जोड्छु भने भदौ 23 र 24 पछाडि हामी संवेदनशील मार्गमा छौँ।
हजुर
देश विषम परिस्थितिमा छ, यहाँ धेरै उथलपुथल अझ हुन बाँकी छ। यो एउटा कुरा यहाँलाई जोडेँ र पछिल्लो चरणमा तपाईँले प्रश्न राख्नुहुनेछ।
हजुर
अब कङ्ग्रेसको कुरा गर्दा 1993देखि कङ्ग्रेसले जुन यो कोर्स अफ एक्सन गर्दै आइरहेको छ, यसलाई हामी एउटा सामान्य प्रक्रिया अथवा कोर्स अफ एक्सन भन्छौँ। र यो चिज आजभन्दा धेरै अगाडि हुनुपर्ने, किनभने उनीहरूको जेठ 12 गते नै 4 वर्ष पुगिसकेको महाधिवेशनलाई यसलाई संस्थागत दिनुपर्ने थियो।
हजुर
तर जेनजीको 22 र 23 र 24 को आन्दोलन पछाडि त झन् एउटा बुढो एकदमै रुट भएको एउटा प्रजातान्त्रिक पद्धतिको एउटा पार्टीले यो काम पहिले गर्नुपर्ने थियो।
हजुर
तर यहाँ अल्झाउने अल्झाएर जाने कारणले गर्दाखेरि अहिले जे हुन गइरहेको छ पुसको 27 र 28मा, यसलाई पोजिटिभली लिएर सबै महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनलाई कार्यान्वयन कार्य सम्पादन गरेर अगाडि लग्यो भने, किनभने काङ्ग्रेस यदि छ भने निर्वाचनमा सहजीकरण छ। आज जति सिट आओस् तर छैन भने यदि नेपालमा प्रजातन्त्र र लोकतन्त्र विलय भएर जान्छ।
हजुर। जस्तै यहाँले भने जस्तै काङ्ग्रेसले आफ्नो आन्तरिक कुरा हो र यसको आफ्नो आन्तरिक लोकतन्त्रलाई कसरी गर्ने भन्ने कुरा चाहिँ उसको आन्तरिक पार्टी जीवनका कुरा पनि होला। हामीले बाहिरबाट छिटो भइदियोस् भनेर शुभेच्छा व्यक्त गर्नु बाहेक अरू चाहिँ त्यति धेरै प्रश्न गर्नुपर्ने र प्रश्नहरू उठाउनु पर्ने कति यो वाञ्छनीय हो या होइन, यो राजनीतिक कोणबाट आम मान्छेको दृष्टिकोणमा हामीले कसरी बुझ्ने यसलाई?
यस्तो छ, तीनवटा कुरा म तपाईँलाई बुँदागत रूपमा भनिदिन्छु।
हजुर
जहिले पनि राष्ट्रिय राजनीति, राष्ट्रिय दलले जहिले पनि एउटा उनीहरूले अन्तरसङ्घर्ष, वैचारिक सङ्घर्ष, त्यसपछि आएर सङ्गठनकर्मीहरूको आफ्नो आन्तरिक सङ्घर्ष, त्यो सङ्घर्ष गर्नुपर्छ। त्यसलाई एकदम निर्ममभन्दा निर्मम गर्नुपर्छ र त्यसमा चरम सीमामा गएर गर्नुपर्छ। किन? त्यसले महाधिवेशन भनेको एउटा राष्ट्रले त्यो सङ्गठनभित्रबाट राम्रो नेतृत्व पाउने प्रक्रिया र पद्धति हो, दोस्रो कुरा।
अवश्य।
र तेस्रो कुरा के छ भन्दा त्यसले समग्रमा गएर त्यो व्यक्ति वा त्यो सङ्गठन अथवा केही पदाधिकारीहरूले देशको मिसन भिजनहरूलाई चाहिँ नि दिशा निर्देशित गर्ने भएको कारणले गर्दा प्रमुख पार्टी दलले यो राजनीति गर्दा हामी आम नागरिकले त्यसलाई तल नजिकबाट सतही रूपमा स्टडी गर्नुपर्छ र हामीले पनि लाई मेली मलजल गरेर त्यो राम्रो नेतृत्व आउँदैछ भने त्यसलाई हामीले शुभेच्छा दिनुपर्छ। सबै पार्टीमा सबै चोर भन्ने पद्धतिले गर्दा शेरबहादुरमा केही नराम्रो पद्धति होला, के पिवलीमा केही नराम्रो होला, सबैलाई त भन्नु भएन नि त।
होला, कमजोरी त पक्कै हुन्छ। हो,
हो, त्यहाँ केही व्यक्तिहरू राम्रा छन् र ती कर्मठ छन्, देशप्रति माया गर्छन्, इमान्दार छन् भने हामीले स्टडी गर्नुपर्छ र मलजल पनि गरिदिनुपर्छ।
भनेपछि हामीले राजनीतिलाई हेर्ने र राजनीतिको एउटा पर्दामा खेलिरहेका जुन खेलाडीहरूलाई बुझ्ने कुरा चाहिँ निरपेक्षमा होइन, सापेक्षमा बुझ्नुपर्छ। सबल र दुर्बल पक्षलाई चाहिँ केलाएर मात्रै त्यो तथ्यमा चाहिँ टिका टिप्पणी अर्थात् आलोचना र समर्थन हुनुपर्छ। तर हाम्रो समाजको प्रवृत्ति चाहिँ अत्याधिक चाहिँ देवत्वकरण र अत्याधिक चाहिँ अन्धभक्त भन्ने यो सिलसिलाबाट चाहिँ समाज अघि बढिरहेको छ र आज पार्टीहरूप्रतिको जुन खालको एक ढङ्गको चाहिँ वितृष्णा पनि छ र अझ भनौँ मुख्य दलमा बढी यो छ। यहाँनिर समाजले चाहिँ मुख्य दलहरूलाई बुझ्ने कसरी, निरपेक्षमा बुझ्ने या सापेक्षमा?
होइन, सापेक्षमै बुझ्ने हो। अब यस्तो छ, हामीले नागरिक समाजले, बौद्धिक समाजले, सञ्चारकर्मीहरूले, आम नागरिकले कहाँनिर बुझ्न र सब शुभेच्छा दिनुपर्छ भने आज विश्वप्रकाश र गगन कङ्ग्रेसमा लडिरहेछन्, उनीहरू चाहिँ नि आफ्नो सङ्गठनिक सङ्घर्ष गरिरहेछन् भने युवा हुन्, चिन्तनशील छन्, निष्ठा छन्, इमान्दारी छन् भने हामीले सहयोग र शुभेच्छा दिने हो।
हजुर हजुर
हेर्नुहोस्, यदि रासोपामा आज तपाईँ सोभिता या चाहिँ नि डाक्टर तोसीमा कार्कीहरू जस्ता मान्छेहरू लडिरहेछन्, असन्तुष्टि भयो, यो मिलेन भन्छन् भने उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ।
हजुर, कार्की थुप्रै मानिसहरू छन्।
ओके, त्यसै गरी हामीले एमालेमा पनि कुनै कुनै खण्डमा नराम्रा होलान्, तर महेश बस्नेतका कुराहरू त अरू अरू योगेश भट्टराईका कुराहरू अलिकति आशा लाग्दा छन् भनेदेखि देशलाई हानि गरेका छन् भने हामीले सपोर्ट गर्नुपर्छ।
हजुर हजुर
किनभने समग्रमा त यिनै व्यक्तिहरू मिलेर दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर सरकार बनाउने हो र यिनीहरूले सरकार बनाउँदाखेरि चाहिँ केही त दिशा निर्देशित हुन्छ कि त्यो भनेर हामीले अपेक्षा गर्नुपर्छ।
हजुर हजुर
र चरम देवत्वकरण यहाँले भनिरहँदा त्यो देवत्वकरण चाहिँ नि हुनु हुँदैन।
हजुर
त्यसलाई चाहिँ नि ब्रह्मा विष्णु महेश्वर भनेर अहिले यो कुलमान बालेन र हर्क अब तपाईँले प्रश्न गरेपछि म भनौँला, यो चाहिँ नि म डिसअग्री गर्छु।
हजुर हजुर। जस्तै अब यसलाई चाहिँ फेरि म काङ्ग्रेसले टुङ्ग्याउँछु। अब विशेष महाधिवेशन गर्नका लागि गगन विश्वहरूले लगभग त्यो तयारी मात्र होइन, अब पाखुरे नै देखाइसकेपछि अब चाहिँ गर्नुपर्छ भनेर जुन ढङ्गले चाहिँ गरिरहेका छन् र यो विशेष महाधिवेशनले यदि भोलि एउटा नेतृत्व चयन पक्कै गर्छ होला, यो अब वार कि पारको स्थितिमा छ, यसले काङ्ग्रेसलाई विभाजनतिर लैजाला अर्थात् त्यो विशेष महाधिवेशनले चयन गरेका नेतृत्वलाई चाहिँ स्वीकारेर अघि बढ्ला, के होला काङ्ग्रेस?
अब यस्तो छ, काङ्ग्रेसले काङ्ग्रेस मात्र भएर या काङ्ग्रेसीले काङ्ग्रेसी मात्र भएर हेर्ने हो भने यो एकदमै नराम्रो चिज हो, अपाच्य छ।
हजुर
तर यो मैले अघि भने यहाँलाई, कङ्ग्रेस चाहिँ नि जब देशलाई नेतृत्व गर्न जान्छ भनेदेखि तपाईँले एकदमै एकदम त्यो यो चाहिँ नि विचार विमर्श गर्नुपर्छ र पार्टीमा आन्तरिक सङ्गठन र के अरे सङ्घर्ष गर्नुपर्छ र यसले दिशा निर्देशित गर्छ।
हजुर
विघटनको प्रवाह गर्नु हुँदैन। नेतृत्वमा जाने मान्छेहरूले यो तपाईँको बीपी कोइरालाले पनि गरेका चिज हो, टङ्कप्रसाद आचार्यले गरेका चिज हो, यो जीपी कोइरालाले पनि गरेका चिज हो, होइन, यो मदन भण्डारीले पनि गरेका चिज हो।
हजुर हजुर
त्यस कारणले सङ्गठनमा कहिलेकाहीँ राम्रो नेतृत्व ल्याउनको लागि नराम्रा नेतृत्वले चाहिँ नि त्यो बुढो साँडेले ओगटाए जस्तो ओगटिरहँदा त्यसलाई चाहिँ चिरेर लानुपर्छ, नयाँ सिराबाट लानुपर्छ। हामी त अहिले पनि म गगन थापा र विश्वप्रकाश, प्रदीप पौडेल युवा नेताहरूलाई, मध्यम युवा नेता, उहाँहरूलाई शुभेच्छा दिन्छु।
हजुर।
तपाईँले यो रकेट म्यान तपाईँले आजैबाट सुरु गर्नुहोस्, अझ जोडबरले सुरु गर्नुहोस् र 54% महाधिवेशन होइन, 75%ले चाहिँ बुढाहरूलाई चाहिँ आउट गरिदिनुपर्छ। त्यसले देशलाई एउटा सबल, सक्षम र क्रेडिबल नेता दिन्छ।
भनेपछि अब नयाँ नेतृत्व यहाँले भने जस्तै राम्रो युवाहरूको नेतृत्वमा काङ्ग्रेस गयो भने काङ्ग्रेसको लोकतान्त्रिकरण मात्रै होइन, मुलुकको लोकतान्त्रिकरणमा पनि ठुलो टेवा पुग्छ। तसर्थ गगन विश्वहरूले जे आँट गरेका छन् त्यो आँटबाट एक कदम पनि पछि सर्नु भएन।
अर्को एउटा पनि भाष्य भनिदिन्छु म तपाईँलाई।
हजुर
जस्तै अहिले शेरबहादुर रहिरहँदा के भइरहेछ भने शेरबहादुरको पार्टी भन्ने आम नागरिकमा चाहिँ नि नामाकरण भइरहेछ हो।
हजुर, भनेपछि काङ्ग्रेस होइन, शेरबहादुरको पार्टी।
अनि त्यो बुढै आयो, त्यही फेरि आयो, त्यसै गरी गर्यो भन्ने कारणले गर्दा गुइठेहरूको ठुलो यो योजनाबद्ध भाष्य निर्माण भयो, र केही जेलेन्स्कीहरूले चाहिँ नि कङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक र लोकतान्त्रिक संस्थालाई चाहिँ धेरै प्रश्न उठाए।
हजुर, हो,
मैले पक्षपोषण गरेर होइन, तर लोकतन्त्रको ब्युटी भनेको के भन्दाखेरि मैले एकचोटि यहाँलाई के भनौँ भने पछिल्लो संस्करणमा मैले अन्तर्वार्ता दिँदा केपी ओलीले जित्नुपर्छ कि ईश्वर पोखरेल भन्दा मैले केपी ओली नाम ल्याएको थिएँ, किनभने राजनीतिमा त्यो चरम खेलाडी आयो भने ब्याटल गर्न मजा आउँछ र त्यसले राम्रो हो घुलमिल हुन्छ सर।
र त्यसको निष्कर्षमा पुग्छ।
हो त्यसकारण यो चिजमा उहाँहरू डराएर सङ्कुचित भएर सिनियर नेताले के भन्ला, आम जनताले के भन्ला भन्नेतिर होइन कि सङ्गठनमा संस्थागत गर्नको लागि र सबल नेतृत्व स्थापित गर्नको लागि लडाइँ लड्नुपर्छ।
हजुर, लागि पनि लड्नै पर्छ। अब do and डाईको अवस्थामा पुग्नै पर्छ,
डुज एन्ड डन्स र do and डाईमा गर्न पर्यो।
गर्न पर्यो। अब चाहिँ पछि हट्ने कुरा चाहिँ गगन र विश्वलाई सुविधा छैन।
उहाँहरूले पछि हट्नुभयो भने आजको परिस्थितिमा म यहीँबाट भनिदिन्छु, कङ्ग्रेस सकिन्छ, सकिन्छ।
हजुर, कङ्ग्रेस सकिन्छ। अब डाक्टर साहब, यसको साथसाथै फेरि जस्तै केपी ओली प्रवृत्ति के हो मुलुकको राजनीतिका लागि, के यो मुलुकको लागि चाहिँ साधक छ या बाधक छ? यो प्रवृत्तिगत कुरा गरेँ मैले, पात्र कुरा गरेन।
अब यस्तो छ, केपी ओलीको विषयमा तपाईँले गर्दा म कसरी चाहिँ उहाँलाई व्याख्या गर्न चाहन्छु भने उहाँ राष्ट्रवादमा भक्त हुन् होइन, राष्ट्रवादी नेता पनि हुन्, तर उमा अहमवादी छ कि मैले गरेको चिज सबै ठिक छ।
हाम्रो समकालीन राजनीतिमा राष्ट्रवादी नेता हो,
अनि लोकतन्त्र भन्नेमा आउने, लोकतन्त्र भने त अरू मान्छेको पनि सुन्नु पर्यो, अरू मान्छेको कुरालाई संस्थागत गर्न पर्यो, त्यसलाई विवेक र बुद्धिमा यस हो।
सुन्ने हो नि, सुन्ने, आफ्ना कुरा पनि राख्ने होला।
त्यो कारणले गर्दाखेरि म उहाँलाई चाहिँ पटक पटक यो सामाजिक सञ्जाल या सञ्चारको माध्यमबाट के भन्छु भने सच्चिन पर्यो। एउटा मात्र चिज उहाँले सच्चिदिएको भए सरकार पनि ढल्थेन, अहिले उनी नै प्रधानमन्त्री भइरहेको थिए। 23 गतेको दिन उनले आत्मसमीक्षा गरेर आत्मालोचना गरेर मबाट यस्तो भयो, अब यसलाई नरसंहार नाम नदिउँ, केही युवाहरू बिते, त्यो मेरो लागि एकदम मर्माहत भइरहेको छु, म केही दिनको लागि भए पनि क्षमा प्रार्थी छु, केही दिनको लागि राजीनामा दिन्छु भनेर मार्ग प्रशस्त गर्दा भए फेरि जेनजीहरूले उनलाई चाहिँ सपोर्ट गर्दै र 24 गतेको घटना घट्थेन होइन।
हो, हजुर, त्यसप्रति चाहिँ म क्षमाप्रार्थी छु, दिन्छु, गरिदिएको भए। हजुर,
उहाँमा सच्चिन पर्ने कुरा चाहिँ आजको दिनमा पनि हेर्नुहोस् है, म यदि केपी ओली भए म आफै त्यहाँ गएर स्पष्टीकरण दिन्थेँ, आत्मसमीक्षा गर्थेँ र आत्मालोचना गर्थेँ। किन देशलाई त राजनेता चाहियो भने घमण्डी नेता चाहिएको होइन कि हो।
हो, दम्बी नेता होइन, प्रतिशोधी होइन,
राजनेताको उहाँले चाहिँ सायद गुगल गर्नुहोस्, उहाँलाई नै अलिअलि आउँछ गुगल गर्न, राजनेताको अर्थ के आउँछ त्यहाँनिर आउँछ क्या।
उत्तेजना होइन, संवेदना चाहियो, भावना चाहियो होइन, विवेक चाहियो होइन, आवेग होइन।
हजुर हजुर। त
तर नेताहरू यो समस्या देखियो। अब यसको सिलसिलामा राष्ट्रवादको कुरा चाहिँ फेरि मैले जोडेँ डाक्टर साहब, राष्ट्रवादी को हो, राष्ट्रवादी को होइन? गलामा राष्ट्रिय झन्डा भिरेर अनि चाहिँ भारत र अमेरिकाले गाली गर्दैमा राष्ट्रवादी भइन्छ कि भइँदैन?
विदेशीहरूलाई हामीले गाली गर्ने एउटा हाम्रो भूमिमा बसेर गर्ने त्यो गलत प्रक्रिया हो है।
हजुर
राष्ट्रवाद भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि परिस्थितिमा नडगमगाइकन आफ्नो सार्वभौम सत्ताको कुरालाई केही न केही नीति र विचारमा स्थापित गर्ने र चाँडोभन्दा चाँडो चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नको लागि आफू नबिक्नेलाई राष्ट्रवाद भन्छ आजको दिनमा चाहिँ नि होइन।
हजुर, राष्ट्रिय स्वार्थका लागि चाहिँ गर्ने कुरा भयो।
अनि केही निर्णय गर्न पर्यो भनेदेखि राष्ट्रको जनतालाई, आम जनतालाई फाइदा हुने छ भने त्यसलाई चाहिँ नि उनले कार्य सम्पादन गर्नु पर्यो, त्यो राजनेता भयो, त्यो राष्ट्रवाद भयो।
हजुर,
तर अब इन्डिया, अमेरिका, पश्चिमा भनेर गाली गर्ने मान्छेहरू राष्ट्रवादी होइनन्।
होइन, त्यो चाहिँ ढोङ मात्रै हो।
तिनीहरू चाहिँ कस्तो भने आफ्नो भन्छ नि, आफ्नो दुनो सोझाउनको लागि पहिला एकदमै बोल्छन् बोल्छन् बोल्छन्, गाली गर्छन् गर्छन्, अनि उनलाई चाहिँ आफ्नो पद दिएपछि अनि फेरि आफू चुप लाग्छन् होइन।
हजुर, जस्तै अब विशेष गरी कम्युनिस्टहरूले चाहिँ भारतलाई भारतीय विस्तारवाद, अमेरिकालाई अमेरिकी साम्राज्यवाद भन्छन्, अहिले विप्लव लगायतका धेरैले भन्छन्, अलिअलि यो प्रचण्ड समूहहरूले भनिरहेको हुन्छ है। एमाले यो भन्दैन थियो, तर अहिले पछिल्लो चरणमा जेएनजी आन्दोलनबाट सत्ताच्युत भएपछि हामीलाई सत्ताबाट मिल्काउने भनेको नै विदेशीभन्दा अरू कोही पनि होइन, यो सबै यिनीहरू जति छन् विदेशी गोठाला हुन्, यी गोठाला यी एजेन्टहरूले हाम्रो चाहिँ सत्ता नै खाइदिए, देश बर्बादी बनाए, राष्ट्रवादी हामी मात्रै हो भन्ने जुन तर्क आइराखेको छ नि, यो तर्कभित्रको चाहिँ अन्तर्यमा कति धेरै वस्तुवादी छ, यथार्थ त के हो, के देख्नु?
म तपाईँलाई एउटा संस्मरण गराउन चाहन्छु।
हजुर
यदि केपी ओली र केपी ओलीका मान्छेहरूले लेनिनको किताब पढाए भए कुन किताब पढ्छन् मलाई थाहा छैनन्।
हजुर
त्यो किताबमा सिधा के लेखेको छ भने आत्मालोचना, समीक्षा, वर्गीय सङ्गठनमा आफ्नो चाहिँ अन्तर्विरोध, अन्तर्समीक्षा, यो सबै लेखेको छ।
हजुर
त्यो हुनुपर्छ र उहाँहरूले त्यो गरे हुन्छ। त्यो गर्दा केपी ओली प्रधानमन्त्री भइरहँदा म तपाईँलाई संस्मरण गराइदिन्छु, जोडिदिन्छु, पोखराबाट सत्ता कब्जा गर्नुपर्छ 2 घन्टाको लागि मात्र भए नि भन्छन्, सामाजिक सञ्जाल बन्द गरिदिन्छन्, युवाहरूको रोजीरोटीलाई चाहिँ नि उनले चाहिँ नि ठाडो च्यालेन्ज दिन्छन्, चुनौती दिन्छन्, त्यसपछि आएर देशलाई ठप्प बनाउँछन्, नरसंहार गर्छन्, अनि त्यसपछि त्यो कुरा लगेर आफू असफल, फेलियर जेनरोक्रेसी भन्छ, अशक्त, त्यो भनेको अशक्त, बिमार, दिमागी हालत कम भएको, सुरुवालको तुना पनि राम्रोसँग टाइट गर्न नसक्ने व्यक्ति प्रधानमन्त्री आफू छु भन्ने समीक्षा नगर्ने, अनि विदेशीहरूले चाहिँ चलखेल गरेर मेरो सरकार ढालिदियो भन्दा त उहाँ जतिको मूर्ख र उहाँ जतिको अनपढ गवार कोही हुँदैन।
हजुर हजुर हजुर, कोल्याप्सी पारिदिन्छन्। हो, सक्ने नगर्ने, दोष लगाउने।
त्यस कारणले यहाँनिर म के सुझाव दिन चाहन्छु भने उहाँहरूलाई विवेचना गर्नुहोस्, आफ्नो पार्टीमा घनीभूत विवेचना गर्नुहोस्, कहाँ कमजोरी भयो।
हजुर,
पार्टी चलाउने मान्छेले त्यो गर्नुपर्छ।
कमजोरी स्वीकार्नुहोस्, समीक्षा गर्नुहोस्।
यस पार्टी चलाउने मान्छेले अब 11औँ अधिवेशनबाट त उहाँ आए, सबै त विरोधीहरूलाई मुखबन्द गर्दै, अब आफ्नो पार्टीमा घनीभूत विवेचना गरेर कोर्स करेक्सन गरेर पुरानो पार्टीमा नयाँपन ल्याउनुहोस् कि।
हजुर हजुर हजुर। जस्तै सर यहाँनिर मैले राखेको छ, केपी ओलीमा आत्ममुग्धताले चाहिँ अत्याधिक चाहिँ त्यो के भन्छ कब्जा गरेको छ, जसका कारण उनले आफ्नो बाहेक बखान अरू गाउँदैनन् र अरूलाई चाहिँ ठाडै अस्वीकार गर्छन्। यो हुन त यहाँले अघि भन्नुभयो यो मानसिक समस्या, यो विक्षिप्तको एउटा प्रकाष्ठा पनि हो भनी भन्छन्, र आत्ममुग्धताको एउटा प्रहसन पनि हो भनेर भन्छन्, हो कि होइन?
अब तपाईँलाई म धेरै व्याख्या नगरेर एउटा सेन्टेन्समा भनिदिन्छु, इङ्ग्लिस टर्मिनोलोजी छ, the man is in psychopath भन्छ कि उनी साइकोप्याथमा गइसके।
हजुर,
साइकोप्याथ भने चाहिँ उनले अरू वरिपरिका कम्पिटिटर प्रतिद्वन्द्वीहरूलाई कसैलाई देख्दैन, म जे गरिरहेको छु मैले राइट गरिरहेको छु भनेर साइकोप्याथमा गएका।
कसैले पनि नस्वीकार्ने, मै सर्वज्ञानी, मै सर्वध्यानी, साइकोप्याथ।
साइकोप्याथ त्यो वर्डै उहाँको लागि यति छ, यति उहाँलाई धेरै व्याख्या नगरौँ।
हजुर, जस्तै अब अलिकति नयाँ भनिएकाहरूका चाहिँ चेहरा के हुन् र चेहरा मात्रै होइन अन्तर्य के हुन् भन्ने बारेमा म यहाँसँग जिज्ञासा राखेँ। अहिले पछिल्लो समय खास गरी यो भ्रष्ट यो शासकहरूकै उपजको रूपमा जो नयाँ शक्ति भनेर रवि, बालेन र कुलमानहरू आइरहेका छन्, यो एक ढङ्गले लोकप्रियतावादको एउटा धरातलबाट आएका यी अनुहारहरूबाट देश खतरामा छ, यिनीहरू भने यो युक्रेनको जेलेन्सकी जस्तै हुन् भनेर विशेष गरी सत्ता गुमेकाहरूबाट निकै टीका टिप्पणी हुन्छ। यो टीका टिप्पणी कति सत्यताको नजिक छ, अर्थात् यो आवेग, असन्तुष्टि र भडासको अभिव्यक्ति हो?
अब यसलाई तपाईँलाई फेरि एक सेन्टेन्समा मैले जोडेर अलिकति व्याख्या गरेँ है।
हजुर
2.0 संस्करण भन्छ यसलाई।
हजुर, 2.0।
2.0 संस्करणको अर्थ पहिला केपी, प्रचण्ड र तपाईँको शेरबहादुरको एउटा सिरिज थियो तिनजना भने अहिले कुलमान, रवि र बालेनको सिरिज भयो है।
हजुर
2.0 सिरिज हो यो, 2 भन्छ यसलाई।
हजुर
अब यसमा तपाईँले एकजना व्यक्तिको तपाईँले ल्याउनु रवि भनेको एउटा राष्ट्रिय ठगको एउटा प्रतिबिम्ब मान्छे हुन्।
हजुर
हेर्नुहोस्, अमेरिकामा हजारौँ मान्छे जान्छन् तर सबैले भिजा कार्डको पनि पैसा तिर्छन्, रेन्टको पनि तिर्छन्, काहीँ केही प्रश्न उठ्दैन। एउटा उनी नै जेल तोडेर आउँछन्, दोस्रो उनी नै सहकारी ठगमा जान्छन्, तेस्रो उनी नै चाहिँ त्यो सङ्गठित अपराधमा पर्छन्, चौथो।
हजुर, त्यसो सम्पत्ति शुद्धिकरणका कुरा छ।
अब लेख्यो भने प्रतिशोध भन्छन्, म त कुरा बुझ्दिनँ के हो प्रतिशोध, तपाईँ हामीलाई पनि लाग्न पर्ने त्यो कुरा। एउटा यति अझ डिटेलमा तपाईँले सोध्नुभयो उहाँलाई प्रधानमन्त्री बनायो भने के हुन्छ भन्नेमा म तपाईँलाई पछि जोड्ला।
हजुर हजुर
दोस्रो बालेन प्राइम मिनिस्टर हुँदा म अहिले पनि यहाँबाट यति इमोसनल छु कि म काठमाडौँको बासी वडा नम्बर 6 मा बस्छु भने म त्यो सिंहदरबार मेरो सिंहदरबार हो के, हाम्रो सिंहदरबार हो, म त्यो राष्ट्रभक्त हो।
हजुर
त्यो सिंहदरबार जलिरहेको यदि म चाहिँ मेयर भइदिए म दमकलमाथि चढेर त्यो आगो निभाउन जान्थेँ, चाहे म मेरो ज्यान गए जान्छ, म मर्थेँ, तर म आगो निभाउँथेँ कि जल्नुसँग मेरो केही पनि हुन्थेन म मेयर भइरहँदा, तर जलिसकेपछि चाहिँ म निभाउन सक्थेँ।
हजुर
र सक्दाखेरि निभायो भने मलाई त्यो जेन्जीका भाइ बहिनीहरूले मार्थे भने, पिट्थे भने, हातखुट्टाको भाँच्थे भने म सहन्थेँ। ओके, एउटा कुरो उहाँलाई, र उहाँ नै हो त्यो अराजक।
हजुर
यदि उहाँलाई प्रधानमन्त्री बनायो भने उहाँले, तपाईँ कल्पना गर्नुहोस् सर, उहाँले त्यो पहिलो अभिव्यक्ति यो आयो भने तपाईँ हामीले अन्यथा मान्नु भने म अब सिंहदरबार फेरि जलाइदिन्छु भनेर प्रधानमन्त्रीले नै भनिदियो भने के गर्ने?
हजुर
दोस्रो, तेस्रो कुलमानको कुरा गर्दाखेरि मैले यो फेरि आरोप लगाउन खोजेको होइन है, जिम्मेवारी बोध गराउन खोजेको र करेक्सन गराउन खोजेको।
हजुर हजुर हजुर
हामी नागरिक समाजमा बसिरहेका छौँ र कुलमानको कुरामा उहाँ एउटा हेर्नुहोस्, विद्युत विकासका डिजीलाई सरुवा गरिदिन्छन् जाने बित्तिकै, हितेन्द्र साक्यलाई जाने बित्तिकै सरुवा गरिदिन्छन्।
हजुर
किन? किन भन्दा उनको त्यो प्रकरणका त्यो चलखेलका कुराहरू मुद्दाहरू थाहा पाउँछ, रोकिदिन्छ।
हजुर
त्यो त सिओले त रोक्न सक्छ हो।
हजुर,
र त्यस्ता धेरै काण्ड त्यो 40 करोडको अहिले हितेन्द्रले प्रमाणित आइरहेको छ होइन।
जुन आइरहेको छ
र उनलाई बाहेक उनको भान्जा, ए बाबा त्यो जेन्जीहरू त्यहाँ त्यो निकोलसलाई लगेर राख्दै भए पनि हुन्थ्यो नि, अहिले भर्खर म भेट्न जाँदैछु, रोएर त्यो सुतिरहेछ, त्यो हरेक आन्दोलनमा उनी छन् होइन। त्यो हो हो अनि
सुधार हुनुपर्छ भन्ने उसको जुन चाहना त छ नि, उसको आन्दोलन त सही छ, उसको शैली फरक होला, समस्या होला नि। निकोलसको कुरा डाक्टर हो, त्यो अलिकति शैली प्रस्तुतिमा उसको आफ्नो समस्या हो, तर उसको उद्देश्य र भावना त सही छ नि, त्यो कुरा त सम्बोधन गर्नु पर्थ्यो नि सरकारले। तर चाहिँ समानुपातिको सूची हेऱ्यो भने
सरकारतिर छोडिदिनुहोस् न, सरकारलाई अहिले छोडिदिनुहोस्।
सरकारका मन्त्रीको पार्टीको समानुपातिको कुरा, हजुर,
अब त्यो सुदन भन्ने मान्छेले 3जना मिलाउनु सट्टा त्यो निकोलसलाई पनि तपाईँ जबरजस्ती यहाँ चाहिँ समानुपातिकमा हामीले राखेका छौँ, तपाईँ कराउने होइन एक नम्बरमा राखेका छौँ भन्ने कि चन्द्र ढकालको छोरालाई ल्याएर करोडमा सेटिङ गर्ने, विदुषी राणालाई ल्याएर सेटिङ गर्ने, कुलमान आफ्नो भान्जालाई सेटिङ गर्ने हो।
ल्याएर सेटिङ गर्ने, ससुराले गर्ने,
अब तपाईँले म एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई नै, सञ्चारकर्मीको साथीलाई, यस्ता व्यक्तिहरूबाट तपाईँ यो देश समृद्ध एकदमै सुखी नेपाल, त्यो एमालेको नारा छ नि, हो त्यो बन्ला?
हजुर, बन्छ, हजुर।
प्रश्न म यहाँबाट भन्न चाहन्छु। फेरि मैले उहाँहरूलाई चाहिँ नि रोस्ट अथवा यो विरोध गर्न खोजेको होइन, बुझ्नुभयो नि।
तर प्रश्न त हो नि,
यो त प्रश्न हो नि त।
यो प्रश्न त यसको जवाब त दिनुपर्छ।
आम नागरिकले, देशवासीले, राष्ट्रभक्तले, राष्ट्रलाई माया गर्ने मान्छेहरूले आजकै दिनबाट यो प्रश्नको उत्तर खोजेर मात्र भोट हाल्नुपर्छ।
हजुर
सर, तपाईँले हरेक यहाँ टेलिभिजनमा इन्टरभ्यू दिन आउने मान्छेसँग अथवा राष्ट्रभाको साथीहरूलाई सोध्नुहोस् होइन।
हजुर हजुर
मैले एउटा हिजो स्टेटस राखेको सहकारी, मैले 17 लाख मान्छेसँगमा त्यसको अध्यक्षसँग कुरा गर्छु कुशलभसँग भने मैले एउटा स्टेटस लेखेको थिएँ।
हजुर
के लेखेको थिएँ भने सहकारी ठगका सहकारी पैसा फिर्ता नदिकन भोट माग्न आयो भनेदेखि खबरदार भोट नदिनुहोस् भन्दा राजसभाका साथीहरूले मलाई गाली गरे के। भनेपछि मैले त त्यहाँ रविको नाम त ल्याएको छैन नि त, के त ऊ सहकारी ठग तपाईँहरूले एक्सेप्ट सुन्नु न, प्रसङ्ग कस्तो एक्सेप्ट गरिया हो त।
हजुर, थुप्रै छन् त, 600-700 त जेलमै छन्।
मैले त रविको नाम ल्याएको छैन, त्यहाँ त तपाईँको चाहिँ नि धनराज गुरुङको श्रीमती पनि छन्, त्यहाँ त एमालेका मान्छे पनि छन्, त्यो 18 जना त त्यहाँ जेलमै बसिरहेको थिए, डिआइजी त्यो छविलाल पनि छन्, जीबी पनि छन्।
यो अञ्जली कोइरालाका कुरा पनि छन्, जेलमै बसिरहेछन्, छविजीको पनि छ।
I was not asking about specially Rabi होइन, वाइ त्यो उहाँहरू चाहिँ नि कन्टेम्प्ट गरिरहेछन्, एटेम्प्ट गरिरहेछन् कि रविलाई भन्यो भनेर।
भनेपछि अब चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उचाले जस्तो भयो।
ल भन्नुहोस्। यस एक्ज्याक्टली मैले त्यही लेखेँ। तपाईँहरूको त्यो अब म त चिन्छु राजसभाका केही व्यक्तिहरूलाई, तपाईँहरूले भन्नु खोजेको कि चोरको खुट्टा काट भन्दा तपाईँहरू तानेको स्वीकार गरे हो।
हजुर,
अदालतमा पनि मलाई प्रतिशोध भयो भन्ने, अनि तर फेरि म धरोती तिरेर बाहिर निस्किन्छु भनेर स्वीकार गर्ने होइन। के हो के हो यो देशलाई किन तपाईँहरूले चाहिँ यो ओझेल र भ्रममा ल्याउँदै हुनुहुन्छ?
फेरि दोषी पनि छैन भन्ने। जस्तै यो छ नि डाक्टर साहब, जस्तै अलिकति यो अलिकति फेरि समाजशास्त्रीय भन्दा नि अलिक मानवशास्त्रीय कुरालाई पनि अलिकति जोडेँ मैले।
हजुर,
जस्तै यो राजनीतिप्रतिको एउटा बुझ्ने आबद्धता हुने कुरा यो स्वाभाविक नै हो, तर कुनै पात्र र प्रवृत्तिप्रतिको जुन खालको अत्याधिक चाहिँ देवत्वकरण छ नि र अत्याधिक राक्षसीकरण गर्ने के यो मनोविज्ञान चाहिँ किन र कसरी विकास भइरहेको छ, खास किन यसरी मानिसहरू यस्तो चिजहरूमा दीक्षित भइरहेका छन्? आज रवि भने पनि सत्य भन्ने ठान्ने, ओली भने पनि अन्तिम सत्य भन्ने जुन यो मनोविज्ञान छ नि, त्यहाँनिर सत्य पनि हो तर गलत पनि हुन सक्छ भनेर अलिकति त्यो द्वन्द्ववादी तरिकाले किन सोच्दैन क्या मानिसहरू, किन होला?
ओके, एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। म अलिकति व्याख्या गर्न चाहन्छु।
हजुर
एन्थ्रोपोलोजीमा तपाईँको कुरा ल्याउनु भयो।
हजुर,
यो सुरुवात गर्ने पिता तपाईँको स्टर्नको पिता केपी ओलीज्यू हो है।
उहाँ नै हो फादर,
उहाँबाट सुरुवात भयो। उहाँले आफ्नो कार्यकर्तालाई हँसाउन व्यङ्ग्य टुक्का हान्न थाल्नुभयो है।
अरूलाई छिर्के हान्नका लागि
सबैजना खुसी भए, कार्यकर्ता ताली बजाउन थाले।
ताली बजाए।
द गलत प्रकृतिमा र प्रविधिमा गइरहेको छ भने उहाँ कार्यकर्ताले बुझेनन् र त्यो सिको सिकेर एउटा अमेरिकामा बसिरहेको अमेरिकै नागरिकता लिएर नेपाल टेलिभिजनमा काम गरिएको मान्छे जसको नेपाली नागरिकता पनि छैन, त्यसलाई नै केपी ओलीले बेथितिबाट छिराइदिए।
हजुर
सुन्नुहोस् है तपाईँलाई, र त्यो व्यक्ति हो रवि लामिछाने।
हजुर,
र त्यो व्यक्तिले कहाँबाट सुरु गर्यो भने नाकको डाँडी भाँच्छु म, फला यस्तो गर्छु उस्तो गर्छु भनेपछि त्यहाँ के भन्दाखेरि तीनवटा दलले अथवा दुईवटा स्पेसली दलले केही ट्रिटमेन्ट नदिएका आम नागरिकलाई चाहिँ नि र एकदमै रुष्ट बनाएकोलाई उनले औषधिको काम गरे, ट्रिटमेन्ट दिए, साइकोलोजी ट्रिटमेन्ट गरे, हो मनोविज्ञान पढे र उनलाई यति घाँटी फुलाई फुलाई त्यो मान्छेलाई चाहिँ नि त्यो पब्लिकहरूको चाहिँ नि त्यो मनोविज्ञानमा खेल्न आउँछ, त्यो कुरा कसैले पनि बुझाएको छैन।
हजुर, साइकोलोजिकल रूपमा चाहिँ क्याच गरियो। हजुर, चर्चा परिचर्चा गरियो। हजुर
अनि त्यो प्रकरण सुरु हुँदै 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 जाँदाखेरि चाहिँ नि एउटा उहाँले पार्टी जन्माए र पार्टी जन्माइसकेपछि नेपाली जति पनि पुराना दलका साथीहरू असन्तुष्टि ग्रुपहरू त्यहाँ गएर बसे राष्ट्रपामा, र त्यो एउटा असन्तुष्टि, राष्ट्रिय असन्तुष्टि पार्टी बन्यो, त्यो राष्ट्रपा होइन पार्टी भनिन्छ, उहाँहरू नै भन्नुहुन्छ यो कुरा, हाँसेर भन्नुहुन्छ, मलाई थाहा छ त्यो कुरा।
हजुर हजुर, राष्ट्रिय असन्तुष्टि पार्टी। हजुर
र त्यो भइसकेपछि अब यो कस्तो भने तपाईँले भनेको कुरालाई चाहिँ नि म लास्टमा कहाँ गएर टुङ्गाउँछु भने सबैजना यो चाहिँ वितृष्णाको खेती, भ्रमको खेती, हामीले पढ्ने गरेका थियौँ राजनीति भनेको भ्रमको खेती हो, दुई चारजना त्यो मूर्खले अरू सबैहरूलाई चाहिँ पागल बनाउँछन् र त्यो राजनीति भन्छ भनेर भन्थे।
हजुर
तर हो अब अहिले आएर चाहिँ तपाईँको यसको ट्रिटमेन्ट पनि दिनु पर्यो, उल्झनमा त देर हुँदैन, तपाईँ हामीले सुल्झन सुन्नुहोस्।
हजुर
विद्युत ऐन 2065 को धारा 21 ले के भन्छ भने, जस्तै चाइनामा भइसक्यो यो होइन, चाइनामा के छ भने तपाईँ सञ्चारकर्मी विज्ञ हुनुहुन्छ भने तपाईँले सञ्चारको बारेमा मात्र लेख्न र भन्न पाउनुभयो, न त अरू लेख्नु भने तपाईँलाई थुनिदिन्छ, तपाईँ कोर्टको कन्टेम्प्टमा पर्नुभयो।
हजुर, अरूमा लेख्यो भने थुनिदिन्छ,
म नेतृत्व विकासमा PhD गरेको छु भने मैले नेतृत्वको बारेमा बोल्न पाइयो।
अवश्य
राजनीतिमा कोही चाहिँ डाक्टर सुरेन्द्र भण्डारी राजनीतिमा विशेषज्ञ हुनुहुन्छ भने उहाँले पाउनुभयो, संविधानविदहरूले, भीमार्जुनहरूले हो।
पाउनुभयो। हजुर,
यो ऐन कानुन तुरुन्तभन्दा तुरुन्त सरकारले लगाउनु पर्यो र त्यस पछाडि यिनीहरू यो जम्मै यो अहिले यो रासपाको यो जति पनि साइबर सेनाहरू छन् यसलाई ट्र्याकिङ गरेर जो जसलाई हुन्छ यसलाई चाहिँ कानुनको दायरामा नियमन गर्यो भने अनि यो सब हाम्रो समाज, सभ्यता, संस्कृति बच्छ र एउटा देश बच्छ।
हुन्छ। हजुर,
हामी यसैमा पनि धेरै चिन्तन छौँ सर,
भनेपछि यहाँ चाहिँ गम्भीर बन्नु पऱ्यो। अब कानुन नै चाहियो, जो कानुनले चाहिँ व्यक्तिको विज्ञता के हो होइन, किसानको विज्ञता त पक्कै पनि मानवशास्त्रको बारेमा चर्चा गर्न हुँदैन होला, किसानको किसानमै हुन्छ होला। तर यहाँ त कस्तो भयो भने अब अधिवक्ता पनि चाहिँ मौसमविद बन्ने भइसक्यो होइन। अब सामाजिक सञ्जालको कुरा गरौँ भने त इन्फ्लुएन्सरहरूले समाजलाई यति धेरै दिगभरि पारिरहेको छ र यिनै इन्फ्लुएन्सरहरूको बाई प्रडक्टहरूमा चाहिँ यो देखिरहेछ। आज तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने एक ढङ्गको जुन खालको चाहिँ भाष्य निर्माण छ नि, जस्तै जेएनजी आन्दोलन हुँदाखेरि तपाईँ झापामा 80 किलो चाहिँ पूर्व मेयरको घरमा सुन भेटियो, सिंहदरबारभित्र चाहिँ 16जनाको शव भेटियो होइन। त्यसै गरी ल चाहिँ नक्खु जेलमा चाहिँ रविलाई रिहाई गर्न जाउँ भनेर जुन खालको चाहिँ यो सञ्जालको माध्यमबाट एउटा डढेलो चाहिँ लगाइयो नि, प्रभोग भयो नि, यो हो।
प्रभोक भइरहेछ। म अझ एउटा जोडिदिउँ सरलाई, एउटा राम्रो कुरा, हास्यास्पद कुरा गर्छु।
हजुर हजुर, स्योर। हजुर
यो देशमा आज यो कारणले गर्दा, सामाजिक सञ्जालको कारणले सुदन गुरुङ जस्ता मान्छे संविधान हातमा लिएर म यसलाई च्यातौँ कि लिउँ कि यसले के गर्छ, म यो कहाँ जाउँ भनेर रोको देख्ने, सिरियस भएको, अनि मान्छेहरू ताली बजाएका छन्, 4 लाख 5 लाख भ्युवर्स गइरहेका छन्, जसलाई संविधानको राम्रोसँग व्याख्या के हो संविधान भन्ने थाहा छैन, 3वटा नेता मिलाइ भनेको छ।
हजुर, थाहै छैन।
अनि त्यसपछि अहिले महान नेता त को त भन्दा मदन भण्डारी, बीपी कोइराला, गणेशमानको सट्टा त उपमान भइरहेछ।
सुदन गुरुङ भइरहेछ।
हो अब हुँदा हुँदा यहाँ त अहिले के आइरहेछ सामाजिक सञ्जालमा, यहाँलाई जोडिदिउँ, पाकिस्तान र इन्डिया वर्गीय शत्रु हो नि त होइन, उनलाई पनि उनले मिलाइदिनु भने मिलाइदिन्छु एक दिन भन्यो भने तपाईँ हामी ओहो सुदनजी तपाईँ त कति ठुलो मान्छे, नमस्कार भन्न पनि दिन आयो।
हजुर हजुर, हो। यहाँनिर के छ, एउटा सामान्य एउटा अमुक एनजिओले राज्य सत्ता र राज्यको संविधानमाथि नै चाहिँ दखल राख्छ, यो तागत कहाँबाट आउँछ?
यहाँ त तपाईँले यसलाई पनि उठाउनुहोस्, एउटा मेयरले मौजुदा यत्रो 64, 70, 74, 79 को निर्वाचन गराएको सरकार ढलाइदियो
79 ढलाइदियो, 24 घन्टामै ढालिदियो एउटा मेयरले कोठामा बसेर।
एउटा मेयरले। हेर्नुहोस्, कोठामा बसेर कालो चस्मा लगाएर।
हो, यो खालको बिचको कनेक्सन चाहिँ कहाँनिर छ? यसको पार्ट चाहिँ भित्री आयामहरू के हो? कि साँच्चै विदेशीहरूले नै यो डिजाइन गरेका हुन्, अर्थात् यो डिजिटल प्लेटफर्मको माध्यमबाट यो ढङ्गको योजना बनाइएका हुन्? यो अन्तर्य चाहिँ के हो सर?
अब यसमा अलिकति हामी त्यसरी मैले अघि सुरुको अन्तर्वार्तामा भनेको थिएँ, विदेशीलाई हामी आरोप लगाउँदैनौँ।
हो
जब एउटा कस्तो भनाइ छ भने आफ्नै घरको पद सदस्य नै बेकुप बदमास भएपछि तपाईँ छिमेकीलाई किन गाली गर्ने?
हजुर, भइदियो। छिमेकीलाई किन गाली गर्ने?
हेर्नुहोस् है, छिमेकीको के दोष?
छिमेकीको के दोष नै हुन्छ र?
तपाईँको घर तपाईँ मिलाउनु पऱ्यो नि हो।
हो।
हाम्रै यहाँ भएका शीर्ष दलका नेता अहिले पनि आडम्बर छोडिरहेका छैनन्, मयौँ बनाएका छन्, पुरा युवाहरूलाई चाहिँ अगाडि आउनै दिइरहेछन्।
हजुर
यो एउटा प्रकरण हो, त्यसका मेन मूल कुरा चाहिँ नि।
हजुर
र दोस्रो कुरा कस्तो भनेदेखि यसरी व्यथिति, विसङ्गति र दुर्गति र भ्रष्टाचार बनाए कि तपाईँ हामी एउटा साधारण नागरिक पनि आवेशमा आउने वातावरण सिर्जना गरे सर, यो कारण भएको हो यो।
हजुर
हेर्नुहोस्, अब एउटा कस्तो हुन्छ नि, रवि पनि ठगै हो, तर अर्को ठगलाई चाहिँ उनीहरूको पनि भाष्य हेर्नुहोस् है, रवि सहकारीको somehow to some extent ठगै हो, तर धनराज गुरुङको श्रीमतीलाई जस्तै किन प्रिभिलेज दिएन, किन छोडेन, ल हेर्नुहोस्।
हजुर भनेपछि
हो, यो त कम्पेरिजन तुलनात्मक आयो। अर्को एउटा म जोडिदिइहालौँ, हेर्नुहोस्, राज्य फेरि निरह भइरहेछ, त्यही 141वटा 21वटा चेक काट्ने छुटे, तर टोपबहादुर रायमाझी बिचरा अहिलेसम्म जेलमै छन्, खै त फेरि राज्य कम्पेरिजनमा गयो नि त होइन।
अहिलेसम्म
हो, अब तपाईँलाई मैले अन्तिममा के जोडेँ भनेदेखि तपाईँले भनेको प्रसङ्गलाई चाहिँ नि यो हामीले हाम्रै यो मैले एउटा किताब पनि लेखाएको छु, अब धेरै चाँडै रिलिज गरिन्छ।
हजुर हजुर
5वटा शीर्ष दलका नेताहरू र त्यसका शीर्ष सङ्गठनका मान्छेहरूले एकदमै आत्मसमीक्षा गर्न पर्ने छ, जसले गर्दाखेरि यो व्यथिति, विसङ्गति र भ्रष्टाचार र अहिले त अब राजसभामा त सङ्गठनिक भ्रष्टाचार पनि बढ्यो। हेर्नुहोस्, 50,000 प्रत्येक उम्मेदवारसँग लियो खुलेआम सामाजिक सञ्जालमा मैले 50,000 तिनी 84,000 के अरे 84,50,000 बागमती प्रदेशबाट मात्र उठ्यो भनेपछि तपाईँसँग 50,000 रुपियाँ छैन भने तपाईँ उम्मेदवार हुन पाउने कि नपाउने त?
त माग्नु पर्यो, लिनु पर्यो खुलियाम। हजुर देखियो त सर, अस्ति अरबपतिहरू आए, सेलिब्रिटी आए बिचरा।
हो।
अब जस्तै जेनजी आन्दोलनकै कारण यो राजसभाले यो अवसर पाइरहेछ नि, तर ती जेनजी आन्दोलनका खास गरी यो सन्तुन के अरे ढकाल भन्ने कुरा चाहिँ बिचरा उसको स्थिति कति दयनीय छ बिचरा होइन, आधा शरीर लिएर हिँडिरहेछ। चन्द्र ढकालहरू चाहिँ छोरालाई चाहिँ समानुपातिकमा पठाएन, त्यो नि कोलमको माथिल्लो तहमा छ। भनेपछि यहाँनिर चाहिँ पुराना र नयाँ भनिएकाहरूमा चाहिँ समानुपातिका मात्रै कुरा गर्दा पनि यो व्यापार नै रहेछ, होइन सर?
अब एउटा भनाइ थियो कि राजनीति भनेको एउटा व्यापार हो, जान्नेले बिजनेस व्यापार गर्छ भनेर।
हामीले त्यो प्लेटोको दर्शनमा छ नि, जुन आदर्श समाजको कुरा गरेका छौँ नि, जुन राजनीति नेताका कुरा, लिडरसिपका कुरा जुन हामी पढ्यौँ होइन, त्यो उति बेला प्लेटोले चाहिँ परिकल्पना गरेको त्यो आदर्श समाजको कुरा अहिलेको हाम्रो यो समाजले यसो तुलना गर्यो भने
त्यो त अब सक्यो।
उल्टो है,
हेर्नुहोस्, अब यो दर्शन शास्त्रवाद, बीपीवाद, गणेशवाद, यो जबज जन यो तपाईँको मार्क्सवाद, लेनिनवाद, यो सबै पुरानो भयो।
सबै कुरा द्रव्यवाद भइसक्यो सबै कुरा चाहिँ।
अहिले के भयो, लोकप्रियतावाद भएको छ, जनप्रियतावाद छ, त्यसैको आडम्बर, त्यसकै त्यो एउटा डिस्गाइज भन्छ नि, त्यो चाहिँ चेहरा यो फेस लुकाएर अनि अर्को फेसमा आउने र आफ्नै त्यही किन भन्दाखेरि त्यही भित्रका मतियारहरूलाई चाहिँ प्रक्षेपण गरेर राज्य कसरी दोहन गर्ने र सङ्गठनमा पनि कसरी दोहन गर्ने।
हजुर हजुर छद्मवेशमा। हजुर हजुर
किन भन्दाखेरि ल तिनवटा अब तपाईँलाई म भनिदिन्छु एउटा, जस्तै रवि आयो भने के हुन्छ तपाईँ परिकल्पना गर्न सक्नुहुन्छ?
हजुर हजुर
उनले सहकारी ठगी गर्नेदेखि लिएर मुद्दा कानुनको आफै जेल तोडेर आउने धजियाले कानुनी राज्यको त उपहास गरिदिन्छन्।
हजुर
अब यदि बालेन आए प्रधानमन्त्री भयो भने अराजकताको सबैभन्दा पराकाष्ठमा पुग्ने व्यक्तिले अराजकलाई स्थापित गरिदिन्छन्, अराजक राज्य भनेर आउँछ।
गर्छन्। हजुर
कुलमान भने सेटिङ र सेटिङमा मिलाउन सक्ने एउटा राम्रो व्यक्तित्व हो। त्यो व्यक्तित्व भएपछि सबै विकास मन्त्रालयदेखि काम गर्छन्, नो म्याटर, फेरि काम राम्रोसँग गर्छन्, तर नीति र संस्थागत भ्रष्टाचार नै सिस्टमले खाइदिन्छ, त्यसलाई एसओपी भन्छ।
हो, नतिजा पनि आइराखेको हुन्छ तर। हजुर
एसओपी सिस्टमबाट उहाँले लिइदिनुहुन्छ।
हजुर
अब रह्यो आम नागरिकलाई मेरो प्रश्न, मलाई यो थाहा छ यो पछाडि फेरि आउँछ, ठुलो ट्रोल हुन्छ, तर के त फेरि त्यहाँभित्र बसिरहेका राजसभामा नि केही निष्ठावान साथीहरू छन्, राम्रा मान्छे छन्, सङ्घर्ष गरिरहेछन्।
हजुर राम्रा मानिसहरू त छन् पक्कै पनि। हजुर
कङ्ग्रेसमा आज गगन थापा र विश्वप्रकाश ओझेलमा छन्। विश्वप्रकाश त म बिचरा भन्छु, उसले न एउटा मन्त्री खाएका छन्, न एउटा कुनै पार्टीको त्यो ठुलो केही पोर्टफोलियो ल्याएका छन्, न टिकट बाँड्नेमा छन् उनी, हेर्नु केहीमा छैनन्, तर पनि मस्ट टार्गेटमा छन् है।
पद ल्याएको चाहिँ महामन्त्री बाहेक अहिलेसम्म त केही पनि छैन। हो
अब गगनलाई मैले पनि उनलाई नै विचार भन्छु, जम्मा 7 महिना उनले स्वास्थ्य मन्त्री खान पाए, त्यत्रो सङ्गठनको त्यत्रो महामन्त्री हुँदा। तर के त भन्दा म किन विचार भन्ने भने एउटा कुरा म भन्न चाहन्छु, मैले राजनीतिभित्र राजनीतिज्ञ खोजिरहेको हो र व्यक्तिभित्र व्यक्तित्व खोजिरहेको, नेताभित्र नेतृत्व खोजिरहेको हो।
हजुर त्यो खोजेको नेतृत्व।
हेर्नुहोस् है, उनले कमसेकम जेनजी आन्दोलनको मर्मलाई बुझेर आत्मसमीक्षा गरेर सरी भने, we accept him, he does have guts, उहाँसँग यो भित्र आत्माबल छ है।
हजुर, त हुटुटी छ, एउटा सपना छ,
त्यही चिज केपी ओलीले कहिले पनि आजको तारिकसम्म पनि बखतसम्म पनि उहाँले भनेको छैन।
छैन।
हामी एकदम विरोधै गर्छौँ है।
हजुर,
र अब तपाईँको कस्तो हुन्छ भने प्रचण्डलाई म कहीँ टु सम एक्सटेन्ट मान्छु होइन, किनभने उनले पनि आत्मलोचना गरिरहेछन् कि, बुझ्नुभयो हो।
हो,
अब त्यसकारण यहाँ अब समग्र 5वटा पार्टी या 10वटा पार्टी छ भने राम्रा पार्टीका मान्छेहरूलाई म राम्रै भनेर भन्छु हामीले। मलाई त आइरहेछ आरोप, अब यो पछाडि तपाईँ र मलाई नै यो कहाँबाट परिचालित झोले के के भन्छन् होइन, विदेशी एजेन्ट यिनीहरूले तयारी गरेर भने भन्छन्, तर हामीलाई परवाह छैन।
हजुर, आउँछ। विदेशी एजेन्ट भन्छन् सिधै।
समाजले, नागरिकले, आम नेपालीहरूले बुझेर भोट हाल्नुहोस्
सत्य कुरा, सत्य कुरा हामी बोल्छौँ।
बोल्छौँ।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो है, गगन थापा एक हिसाबले चाहिँ समकालीन राजनीतिभित्रको एउटा हुटुटी भएको र समाज र परिस्थिति र परिवेशलाई चाँडै बुझ्न सक्ने र त्यसलाई आत्मबोध गर्दै प्रजातान्त्रिक तरिकाले चाहिँ अघि जानुपर्छ भन्नेमा चाहिँ अहिलेको स्थितिमा उनी चाहिँ एक काबिल पात्र हुन् भनेर हामीले भन्यौँ भने हुन त मानिसका धेरै कमजोरी हुन्छन्, चन्द्रमामा त दाग हुन्छ भनेपछि हामी मान्छे हौँ, हामीमा होला। तर सापेक्षमा हेर्दाखेरि गगन थापा समकालीन राजनीतिको एउटा आशलाग्दो पात्र हो जसको हातमा यो राज्य सत्ता पुग्ने हो भने अरूको तुलनामा सुधार हुन्छ भनेर तपाईँ हामीले यो निष्कर्ष निकाल्यो भने कति चाहिँ न्यायोचित हुन्छ, कति सान्दर्भिक हुन्छ डाक्टर साहब?
अब म नेतृत्व विकासमै विद्यावारिधि गरे भएर तपाईँले राम्रो प्रसङ्ग उठाइदिनु भयो, म अलिकति केलाइदिन्छु हेर्नुहोस् है।
हजुर हजुर
गगन थापासँग निष्ठा छ, इमान्दारी छ, कूटनीतिज्ञ हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, देशलाई राम्रोसँग बुझाएको छ, विद्यार्थी पनि नेता हुन्।
हजुर हजुर
अब राष्ट्रपा जसलाई हाँकिरहनु भएको छ कविन्द्र बुर्लाकोटीलाई तपाईँले एक दिन इन्टरभ्यू ल्याएर देखाउनुहोस्, उनलाई क्षमतै छैन, दक्षता छैन, योग्यता छैन, महासचिव बन्ने उनलाई अधिकारै छैन हेर्नुहोस् है।
हजुर
त्यसै गरी अब तारा पार्टीमा चाहिँ जस्तै म नारायण काजी, डाक्टर भीम रावल जस्ता मान्छेहरू पनि छन् जो चाहिँ नि देशको लागि उनीहरू परिकल्पना गर्न सक्छ, चिन्तन गर्न सक्नुहुन्छ है।
हजुर हो,
अब एमालेमा पनि अहिले योगेश भट्टराईलाई चाहे जसरी ट्रोल गर्नुन् होइन, तर उनमा अलिकति त्यो दक्षता क्षमता देख्छ।
गरे पनि त्यो छ। हो,
तपाईँले रविलाई नै ल्याउनुहोस्, बालेनलाई ल्याउनुहोस् र राम्रोसँग सोध्नुहोस् होइन, र योजनाहरू सोध्नुहोस्, रणनीति सोध्नुहोस्, भिजन सोध्नुहोस्। त्यो बेसमारी चिल्लाएर मान्छेलाई कति दिन टिक्छ भने त्यो ग्राफ त माथि जाँदैन नि त सर।
त्यो उत्तेजनाले त देश बन्ने होइन नि।
हो होइन, उनीहरूको नारा के भन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर हो, अनि हो बुढाहरूलाई ठिक पार्ने भन्ने, त्यस्तो मात्र कति दिन जान्छ?
गर्ने ओली देउबा शेरबहादुरलाई चाहिँ के अरे प्रचण्डलाई ल्याएर थुन्ने भन्ने कुरा मात्रै गर्छ।
चेतना खै, विचार खै, नीति खै, योजना खै, जियो पोलिटिक्स खै, त्यो चिज हो।
हजुर, सबै कुरो चाहिँ चेक हुन्छ होला।
त्यो चिज चाहिँ तपाईँले त्यो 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 रविसँग आएर सोध्नुहोस्, अनि हामी उनको झोले बन्न तयार छौँ, त्यो विचार दिउन् उनले होइन।
हजुर हजुर, डाक्टर साहब, अब गगनकै कुरा गरौँ न। मैले अघि जुन जिज्ञासा राखेँ, जस्तो गगन यहाँले भन्नुभयो होइन, बौद्धिक हिसाबले योजना पनि दिन सक्ने, भिजन पनि भएको, विशेष गरी के अरे यो ज्ञान अर्थशास्त्रमा एकदम दखल राख्ने, सूचना प्रविधिलाई नै बुझेको, हाम्रो सामाजिक धरातल बनोट बुझेको, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि नजिकबाट चिनेको पात्र यदि अब काङ्ग्रेसको महाधिवेशनबाट सभापति हुने र पार्टीको तर्फबाट अब सत्ता सञ्चालन गर्ने तहमा पुग्न सक्ने पात्र हुन् भनेर तपाईँ हामीले यहाँ निष्कर्ष अर्थात् एउटा निचोड निकाल्यो भने कति उपयुक्त हुन्छ भन्ने कुरा यहाँ राखेको थिएँ।
ए हजुर हुन्छ। ल अन्तिम यसलाई मैले तपाईँलाई यसरी जोड्न सक्छु हेर्नुहोस् है।
हजुर
कङ्ग्रेसको सङ्गठनलाई स्टडी गर्दा, अध्ययन गर्दा उहाँलाई अगाडि बढ्न दिँदैनन्, घेराबन्दीमा छन्।
हजुर
कुनै बेला गिरिजाप्रसाद कोइरालाले यो विदेशबाट परिचालित केटो भनेर एउटा सङ्केत गरेका व्यक्ति हुन् है, र उनलाई पहिलोचोटि त्यति प्रखर व्यक्तिलाई चाहिँ समानुपातिकमा राखियो, ठिक छ, 64 सालमा।
हजुर,
तर अब तपाईँलाई यस्तो कस्तो भने उनले धेरै पापड बेल्नुपर्छ सङ्गठनभित्र। यता शेखर कोइराला हुनुहुन्छ, डाक्टर शेखर कोइराला, यता तपाईँको शेरबहादुरको अझै पनि दङदङ्गी छ होइन, अनि टिकट बेच्नको लागि उनीहरू अहिले पनि त्यो सभापतित्व छोड्दैनन् यो चुनावसम्म।
शेरबहादुरको संस्थापन पक्ष उस्तै छ,
त्यस्ता धेरै कुराहरू चाहिँ त्यो प्रोज एन्ड कन्स र सामना गर्नुपर्छ।
सामना गर्नुपर्नेछ।
तर हामीले उनलाई पक्षपोषण गरिरह होइन। एउटा तपाईँहरूले सञ्चारको साथीहरूलाई म के अनुरोध गर्छु र आम नागरिकलाई पनि के अनुरोध गर्छु भने पार्टीभित्रका पनि केही प्रतिभा भएका व्यक्ति, फेरि म स्वर्णिम वाग्लेलाई पनि राम्रो मान्छु, उहाँसँग प्रतिभा छ, बुझाउन सक्नुहुन्छ, समझ छ, नभएकोमा फेरि म फेरि सबैको विरोध गर्ने मान्छे होइन।
हजुर हजुर हजुर
मैले त एकचोटि के पनि अभियान चलाउन खोजेको थिएँ भने सबै पार्टीको यो जेनजीको आन्दोलन पछाडि सबैको राम्रा राम्रा व्यक्ति आजको दिन गर्दा नि हुन्छ, अझ चुनाव साह्रै हुन्छ एक वर्ष होइन, त्यो राम्रा राम्रा क्रिम क्रिडिबल पिपुल भन्छ के, क्रिडिबल लिडर्स भन्छ होइन, त्यो those leaders suppose to be stand in one place, okay.
हजुर हजुर
र उहाँहरू एकै ठाउँमा बसेर सबैले मिलेर चाहिँ एउटा सरकार चाहिँ को अवधारणामा काम गर्यो भने त्यो सुशीला कार्कीज्यू जस्तो होइन रुनी सरकार के, हाँस्ने हँसाउने सरकार, विकास र निकास दिने सरकार, र यिनीहरू मिलेर गर्नुपर्ने।
हो हजुर
अब तपाईँले फेरि चाहिरहेको हुनुहुन्छ गगन थापाको विषयमा।
हजुर
गगन थापालाई म आजै पनि उहाँको कङ्ग्रेसी साथीहरूलाई मेरो कुरा सुन्नुहुन्छ भने के हार्दिक अपिल गर्छु भने यो गगन थापाको लागि तपाईँले उहाँलाई चेयरपर्सन र त्यहाँ उहाँलाई रेड कार्पेट बनाइरहनु भएको छैन, यो देशलाई नै उहाँले चाहिँ नि काहीँ न काहीँ माथि लैजानलाई, किनभने उहाँले सभापति हुनुभयो भने त अरू पार्टीको सभापतिहरूसँग टसल गर्नुहुन्छ, ट्याकल गर्नुहुन्छ, कूटनीति गर्नुहुन्छ, जियोपोलिटिक्ससँग बस्छन् र त्यसपछि राजसभाको यो उदाइरहेको जेलेन्स्कीलाई पनि साइजमा लिएर आउन सक्छन्।
हजुर हजुर हजुर
यो कुराको कारणले मैले उहाँ हामीभन्दा विपरीत भए पनि हामी उहाँलाई समर्थन गर्छौँ, किन शुभेच्छा दिन्छौँ र उहाँ राष्ट्रिय राजनीतिमा आउनुपर्छ।
हजुर। डाक्टर साहब, हामी अब कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर,
रवि, बालेन र कुलमानलाई जुन भनिएको छ नि जेलेन्स्कीको नेपाली संस्करण भनेको छ, कि यो जेलेन्स्कीको नेपाली संस्करण नै हुन् र खतरनाक पात्र हुन् जसले भोलि मुलुकको सार्वभौमिकता, स्वाधीनता मात्र होइन समग्र चाहिँ चिजहरू पनि डामाडोल पार्न सक्छन् भनेर हामीले शङ्का गर्नु चाहिँ कति उचित हुन्छ? अन्तिममा।
अन्तिममा यस्तो छ, म सर्ट सर्टमा भनिदिएँ। अब यस्तो छ, रविबाट कानुनी शासनको अपेक्षा गर्नुभयो भने त्यो कानुनी शासन तपाईँले गलत बुझाइ हुन्छ, किनभने उनले बार बार कानुनी राज्यलाई च्यालेन्ज दिइरहेछन् होइन।
हजुर हजुर
जेल तोडेर आए, कानुनको मेरो प्रतिशोध हो, म पुरा सम्माननीय न्यायालयलाई नै गर्छु, के अरे अपिल गर्छु, यो कुराहरू भएर धेरै व्याख्या नगरौँ है।
हजुर हजुर
अब रह्यो हाम्रो बालेनज्यूको। बालेनज्यू चाहिँ नि मेयर भइदा उहाँले चाहिँ एउटा उहाँको नैतिक जिम्मेवारी पुरा गर्नुभएको छैन। उहाँलाई त 5 वर्ष हामी, तपाईँ अब कहाँ बस्नुहुन्छ it's okay, तर म काठमाडौँ महानगरपालिकाको उहाँको जनता हो, मतदाता हो, भोट जसले राखे पनि नराखे पनि आम नागरिकको उहाँ मेयर हो र हाम्रो नगरपिता हो।
हजुर मतदाता हो,
नगरपिताले शपथ खाँदा के भने हुन्छ भने दुःख पर्दा स्वास्थ्य, शिक्षा, रोजगारी, भूकम्प, कोभिड, भूकम्प के अरे यो क्षति जे आए पनि म एउटा खम्बा जस्तो आउँछु र एउटा अभिभावक भएर आउँछु भन्दा सिंहदरबार उनकै ठाउँमा जल्यो, संसद भवन उनकै एरियामा जल्यो, त्यसपछि आएर उहाँबाट बाबु उहाँबाट सर्वोच्च जल्यो, शीतली निवास राष्ट्रका धरोहरहरू जल्दा उहाँ हराउनु भयो।
हजुर भएर उभिनेछु, सर्वोच्च जल्यो जल्यो, हजुर हजुर
भनेपछि भोलि देशलाई सङ्कट आयो भने प्रश्न गऱ्यो क्या हामीले, उनले प्रधानमन्त्रीले के गर्लान् त, ऊ फेरि लुक्लान्, सुत्लान्, हराउलान्, को खोज्न जाने?
यो त शङ्का छ। हजुर
अनि अर्को फेरि आम नागरिक हामी त त्यो भोगिरहेछौँ। उनले हार्डली मेरो डेटाले के भन्छ भने, म डेटाको एनालाइसिस गर्ने मान्छे, उनले त कमसेकम त्यस्तै 300-400 जनासम्म हार्डली बोल्यो होला,
हजुर पब्लिक फेस छैन,
छैन कोहीसँग बोल्दै बोल्दैनन्। अनि उनी नो thanks no thanks भनेर आउने हो। अब फोटो खिच्नु पऱ्यो नि आम पब्लिक कस्तो भने, महिला एकचोटि गगन थापाको एउटा मैले सुनेको थिएँ कि उनको हातै तानेर फोटो खिचिरहेको थिइन् महिलाहरूले। अनि उहाँले भन्नुहुन्थ्यो, डाक्टर साहब यति गरिनँ भने त म यो पब्लिकहरूको आम जनताको म होइन, मन जित्ने होइन, सबैको म कसरी नेतृत्व गर्न सक्छु त, म त यिनीहरूको हो नि, यिनीहरू छन्जेल म छु, म यिनीहरू छैन भने म छैन भन्नुभयो।
मन कसरी जित्न सकिन्छ? हजुर हो म पनि छैन।
अब अर्को पात्र कुलमान, कुलमानको पात्रलाई मैले उहाँलाई विशेष गरी चाहिँ नि त्यो उग्र रूपमा म आवेशमा आएर भन्दैन, तर उहाँले देखाएका पछिल्ला भोलि त फेरि उनी चाहिँ सरकारमा गयो भने त के त हितेन्द्र जस्ता धेरै शहीद हुने भयो, डिजी त अनि विद्युत विकासका डिजी बालेश धेरै शहीद हुने भए र त्यस्ता धेरै कार्यकारी पदहरू चाहिँ नि उनले ल्याउने लाने खाइदिने र त्यसपछि सेटिङमा उनले गर्ने भए भनेपछि त र त्यसपछि पनि पार्टीमा पनि पार्टीको लागि पनि उनी घातक भए हेर्नुहोस् है।
हजुर कुलमान, हजुर हजुर हजुर
किनभने भान्जा जानाजान ल्याउँछन् भने नातावाद कृपावाद र 42मा धारा 42मा लेखा छ राजसभाको, अनि उनी राजसभामा जाँदैछन्, त्यही लिएर जाँदाखेरि त प्रब्लम के भयो, के अरे के what is the new things?
हजुर हजुर
हामी एउटा भन्छौँ म्यानेजमेन्टमा अबकोमा इनोभेसन, क्रिएटिभिटिज, आइडियाज आइसिआईमा जानुपर्ने।
हजुर
त्यो भान्जाको सट्टा एउटा त्यो जेनजीको कोही भाइ, अहिले म त्यहीँ यहाँबाट त्यहीँ जाँदैछु होइन, उनीहरूले मलाई प्रमुख त्यहाँ वक्ताको रूपमा राखेका छन्।
को भाइहरू होइन, उसको परिवार, हजुर हजुर,
ओ त्यो कतिजना छन् त्यहाँ खुट्टा भाँचेका, हात भाँचेका, गोली लागेका होइन, त्यो रोइरहेका, चित्कार गरिरहेका, हो तिनीहरूलाई नै समाते।
तिनका परिवारलाई
किन परिवार तिनीहरू नै त किन?
तिनलाई चाहिँ गरे हुन्थ्यो।
निर्वाचन आयोगले के लेखाएको छ भने तपाईँको स्पष्ट रूपमा अपाङ्ग एकजना अनिवार्य, समानुपातिकमा दुईजना राखेर राम्रो, 9वटा जिल्ला लेखाएको छ कर्णालीको त्यसको राखेर राम्रो, खै त।
हजुर हजुर,
अनि यिनीहरूबाट नयाँ नेपाल, विकासका नेपाल, समृद्धिका नेपाल, उज्यालो नेपाल बन्छ त?
क्लस्टर वाइजै भएन
अनि उज्यालो अब यस एक लास्ट उहाँको विषयमा पहिला आफू लिने, त्यसपछि आफ्ना परिवारलाई दिने, अनि त्यसपछि रहेको छ भने अलिकति छिमेकीलाई दिने, त्यसपछि पनि रहेछ भने साथीलाई दिने।
भन्ने कुरा यिनी सबै।
भनेपछि आम जनता त्यो दूर दराजको गाउँ गाउँमा जन्मेर चाहिँ पढेका दीक्षित र प्रशिक्षित र बौद्धिक मान्छेले कहिले पाउँछ नागरिकले?
हजुर डाक्टर साहब, जस्तै स्वस्थानीमा जुन कथा छ नि, के अरे त्यो स्वस्थानीको पूजा गरेपछि श्रीमानलाई दिनु, श्रीमान नभए चाहिँ छोरालाई दिनु, छोरा नभए मितको छोरालाई दिनु भनेर, नभए खोलामा बगाइदिनु भनेको छ नि।
हजुर।
यो स्वस्थानीको कथामा जस्तै चाहिँ आज पद बाँड्ने जुन प्रथा छ, यो प्रथा त हिजोका पुराना भनिएका र नयाँ भनिएकामा भिन्नता देखेन, त्यसकारण जनता भ्रममा नपर्दा हुन्छ।
अब बुढा नीलकण्ठमा जो जुन पैसा भेट्नुभयो नि 23 र 24 टिकट बेचेकै पैसा आयो होइन, त्यसै गरेर यिनीहरूको पनि त आयो त टिकट बेचेको पैसाहरू त।
हजुर हजुर,
अब किन्ने उनीहरूले त लुकेर ल्याएको थिए होइन, यिनीहरूले त 50,000 खुल्लम खुल्ला लिएर आए होइन, अब प्रत्यक्षमा 25,000 खुल्लम खुल्ला राखिरहेछन्।
यी त खुलम खुला आइरहेछ। अब
त्यसपछि लास्ट 79को निर्वाचनमा 3 लाख एउटा टिकटको लिएकै हो उनीहरूले होइन।
भनेपछि सबै कुरो द्रव्य मोहमै छ, सबै कुराहरू त
द्रव्य मोह पनि भएन कि यिनीहरूको त कस्तो भने स्मार्ट ठग भन्छन् क्या उनीहरू नजाने थिए, त्यो भएर लुकाउन सकेनन्, छताछुल्ल भए।
स्मार्ट ठग नै भयो। किनभने यिनीहरू चाहिँ व्यवस्थित तरिकाले चाहिँ
यिनीहरू स्मार्ट ठगले त टेक्नोलोजीलाई, टेक्नोक्राटहरूले त टेक्नोलोजी मिलाएर गर्ने भयो नि त। त्यही भएर त विपिन आचार्य र प्रतिभा रावल जस्ता मान्छे एक एक नम्बरमा पर्ने।
हजुर
आम जनताका नागरिकहरू घर घरमा म त घन्टीको साथीहरूलाई चाहिँ यहीँबाट अनुरोध गर्न चाहनुहुन्छ, तपाईँहरू घन्टी आयो बाघ आयो भनेर कराउनेहरूको नाम कहाँ छ?
नामै छैन। विजय जस्तै सुदूरको विजय जयहरू, हजुर
चितवनमा एकै ठाउँमा सुन्नु सुन्नु यो चितवनमा 27 जना चाहिँ एउटैबाट आए, किन भन्दा त्यहाँ चुनाव जित्न चाहिँ यो त प्रकाशमान भन्दा पनि खतरा भयो
है खतरा भयो। सुदूरको विजय जयहरू जसले चाहिँ प्राइमेरी इलेक्सनमा सबभन्दा मत पायो तर उसको नामै आएन भनेपछि समग्रमा हेर्दाखेरि चाहिँ अब यहाँले भने जस्तै स्मार्ट अब नै हुन्।
ठग।
हुन्छ डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विषय, अलिकति हाम्रो राष्ट्रिय राजनीति र भोलिको भू राजनीतिसँगैका सन्दर्भसँगै अब मुलुक कसरी जाने भन्ने बारेमा हामी जो छलफल गऱ्यौँ यो छोटो समयमा पनि अत्यन्तै आफ्नो चाहिँ सुन्दर विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई अन्तिममा एउटा सेन्टेन्स बोल्न दिनु।
हजुर
म आम नागरिकलाई अपिल गर्छु, यो सुनिसकेपछि र आम त्यो राष्ट्रपका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसलाई प्रतिशोध अथवा आरोप प्रत्यारोप भनेर नबुझिदिनु होला, एकचोटि कुल भएर सोच्नु होला। तपाईँहरूले धेरै त्याग र तपस्या गरेका छन् घन्टीको साथीहरूले, तपाईँहरू एकदमै पूर्वाग्रह नभइकन सोच्नु होला। देश हामीहरूको विषम परिस्थितिमा छ।
हजुर हजुर, हुन्छ डाक्टर साहब।
जय होस्।
दर्शकवृन्द, आज हामी संवाद गऱ्यौँ डाक्टर सुन्दर सिंह बोहरासँग। उहाँ अलिकति यो नेतृत्व विकास सम्बन्धीका विषयमा विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ र समग्र मुलुकको राजनीति र अझ अलिकति यो मानवशास्त्र समाजशास्त्रसँग पनि जोडेर पनि आफ्नो चाहिँ क्षमता राख्न सक्ने दखल व्यक्तित्व हुनुहुन्छ। उहाँसँगको यो संवादको सार भनेको नै हामीले अहिले जुन ढङ्गले लोकप्रियतावादको आधारमा जे धरातलमा देखिएको छ, देखेका पात्रहरूबाट मुलुक चाहिँ सही ढङ्गले व्यवस्थित हुन्छ भन्ने कुरामा चाहिँ गम्भीर प्रश्न उठाउन आँट गर्नुपर्छ। यही भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।